दर्शकवृन्द, हिजोबाट जिल्ला प्रहरी कार्यालय चितवनले एउटा काम गरेको छ। धेरै साउन्डहरू निकाल्ने र धुवाँ प्रदूषण हुने बाइकहरूलाई एक दिनमा 30 बाइक नियन्त्रणमा लिएको छ। बाइकले धेरै साउन्ड गर्ने भएकोले साना बालबालिकालाई हरेक किसिमका रोगहरू र हरेक किसिमका समस्या आउने भएकोले र अफिसहरूमा, स्कुलहरूमा हरेक समस्यामा ठुलो साउन्डले गर्दा त्यहाँको प्रतिकूल असर पर्ने भएकोले यी बाइकहरूलाई नियन्त्रणमा लिएको हो। र उहाँका पुलिस अथवा एक दिनमा 30वटा बाइकहरू नियन्त्रणमा लिन सफल भएको छ। अबदेखि सुरुङबाट आएका बाइक बाहेक अरू बाहिर लिएर मोडिफाई गरेका बाइकहरूलाई हरेक किसिमका त्यस्ता प्रदूषण गर्ने बाइकहरूलाई कन्टिन्यू चलिरहनेछ, नियन्त्रणमा लिइरहनेछन् भन्ने पुलिसहरूको जानकारी दिनुभएको छ। यदि त्यस्ता बाइकहरू कुनै समस्या, कुनै डिस्टर्ब हरेक गरिरहेका छन् भने सहीमा कल गरेर खबर गर्न पुलिसहरूले जानकारी दिएका छन्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्छ उस्तै प्रतिक्रियाहरू आफ्ना भनाइहरू राख्न नबिर्सिनु होला। पुलिसले यो काम राम्रो वा गलत गर्यो भनेर आफ्ना भनाइहरू राख्न नबिर्सिनु होला। Thank you so much.